पावरको कसरी खोज्ने, मेन पावर कुन एप्सबाट खोज्ने, अझ त्यो प्रोसेसिङ हेराउन गइरहेको छु। धेरै जस्तो विद्यार्थी होइन, विद्यार्थी होस् वा वर्करहरू खोज्दाखेरि अब कहाँबाट मेन पावर खोज्ने र कुन कुन भ्याकेन्सी त्यो वर्करको भिसा आउँछ होइन, कहाँबाट हेर्ने, आज त्यो विषयमा आज भिडियो बनाइरहेको छु, तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरेर जानुहोस्, हेर्नुहोस् स्क्रिनमा
होइन। विदेशी रोजगार वेबसाइट खोल्ने, रोजगार लेख्दाखेरि यस्तै आउँछ होइन। मैले हेराउन चाहन्छु, जुम गरेर हेर्नुहोस्, लगइन भइरहेछ, हेर्नुहोस्। सर्वप्रथम यस्तै आउँछ भने अब कहाँबाट यहाँ हेर्दै हुनुहुन्छ, यहाँ तल हेर्दै हुनुहुन्छ मेन पावर, मेन पावरमा जाने। अब कुन मेन पावरमा कति हो होइन, कुन कुन जब निकाल्नु भएछ यहाँ हेर्दै हुनुहुन्छ होइन। यहाँ जब अब मेन पावरमा कुन कुन आएछ होइन, कुन कुन भिसा आउनु भएछ है, हेर्दै हुनुहुन्छ। यस्तै गरेर मेन पावरको हेर्न सकिन्छ र मेन पावरको लिस्ट पनि हेर्न सकिन्छ, जस्तै नीलकमल है, जस्तै ग्लोबल पनि हेर्न सकिन्छ, धेरै जस्तै मेन पावरको हेर्न सकिन्छ। र मेन पावरलाई कति भ्यू आइरहेछ होइन, दिनमा कति भ्यू आइरहेछ, बढी कुन मेन पावरको भ्यू आइरहेछ होइन, कुन मेन पावर राम्रो काम गरिरहेछ, यहाँबाट छुट्याउन सकिन्छ। यस्तै गरेर हेर्न सकिन्छ। र जिमेल र मेन पावरको सबै लोकेसन आउँछ, जस्तै नीलकमलको है, नीलकमलको अब नीलकमलको हेर्दै हुन्छ होइन। जस्तै अब नीलकमलको हेर्दाखेरि अलि बिस्तारै आउँछ होइन, यहाँबाट हेर्दै हुनुहुन्छ है। नीलकमलको यहाँ आउनुभएछ, वर्करको आउनुभएछ होइन। जस्तै वर्करको मैले एउटा कतारको होइन क्लिन वर्किङ डिमान्डको आएछ होइन, हेर्दै हुनुहुन्छ। जस्तै एसएलसी पास होइन, यस्तै गरेर हेर्न सकिन्छ। र डाइरेक्ट नीलकमलको होइन, नीलकमलको मेन पावरमा गएर यस्तो यहाँ ठेगाना दिनुभएछ होइन, एयरपोर्टको नजिक छ होइन। यहाँ जाँदाखेरि अब नीलकमलको के कस्तो हो त्यहाँ गएर डाइरेक्ट आफै बुझ्न सकिन्छ। र यस्तै गरेर हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर जानुहोस्। धन्यवाद, यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।